शुक्लां ब्रह्मविचारसार परमां माध्यम जगद्व्यापिनीं वीणा पुस्तकधारिणीम् अभयदां जाड्यन्तगारापहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई मेष राशिका साथीका लागि यो 2081 सालको फागुन महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हामीले राशिफल प्रस्तुत गर्दाखेरि के के कुराहरू राख्छौँ, तपाईले यो राशिफललाई कसरी जीवनमा प्रयोग गर्न सक्नुहुन्छ, सँगसँगै ग्रहहरूका अवस्थाले गर्दा कुन ग्रह कहाँ बस्दा तपाईलाई के फल दिन्छ शास्त्र प्रमाण सहित बताउँछौँ। हामी हाम्रो मनगणन्त कुराकानी राख्दैनौँ र सँगसँगै तपाईले नामहरू प्रयोग गर्दाखेरि कहाँ कहाँ कुन कुन नाम प्रयोग गर्ने, न्वारानको नाम अर्कै छ, बोलाउने नाम अर्कै छ, व्यापार व्यवसायमा अर्कै प्रयोग गर्नुहुन्छ, स्कुल कलेजमा अर्कै छ, यस्तो स्थितिमा कुन नाम प्रयोग गर्ने भन्ने किसिमको कुराकानी पनि राख्छौँ भने सँगसँगै ग्रहले कहाँ हेरेर कसरी सकारात्मक वा नकारात्मक बनाउँछ, तपाईको जीवनमा यो महिनामा विशेष राम्रो हुने अवस्था र विशेष नराम्रो हुने अवस्था कस्तो कस्तो रहेको छ, राम्रोलाई अझ धेरै राम्रो गर्न के गर्नुपर्छ, नराम्रोलाई नराम्रो हुनबाट जोगिनका लागि के उपाय अपनाउनु पर्छ, यो सबै कुराकानी सधैँको राशिफलमा सबैको राशिफलमा राख्छौँ। कुराकानी के रहन्छ भने शास्त्रले तपाई कुनै पनि राशि हुनुहुन्छ भने तपाईले नामको प्रयोग गर्दाखेरि कहाँ कहाँ कुन कुन नाम प्रयोग गर्नुपर्छ भन्ने कुरा यहाँनिर शास्त्रले बताइदिएको छ। गृहे, ग्रामे, विवाहे, युद्धे, द्युतादि कर्मसु भनेर बताएको छ। घर बनाउँदा, बसाइँ सर्दा, विवाह गर्दा, युद्धमा जाँदा वा जुवा तास खेल्दाखेरि, व्यापारमा पनि वा अन्य सबै स्थानमा चाहिँ नाम राशि प्रधानतः, नाम राशिको प्रधानता हुन्छ। अथवा तपाईको जुन नाम जहाँ प्रयोग हुन्छ त्यहाँ त्यही नामबाट तपाईले राशिफल हेर्नुपर्छ भनेको। प्लेन चढ्दा तपाईको राशिको नाम के हो त सोध्नुहुन्न नि, तपाईको आधिकारिक नाम सोध्नुहुन्छ नि। वा तपाईले कुनै व्यापार व्यवसाय सुरुवात गर्नुभयो, प्राइभेट कम्पनी खोल्न आँट्नुभयो, त्यहाँ तपाईको राशिको नाम, चिनाको नाम त सोध्नुहुन्न, न्वारानको नाम त सोध्नुहुन्न। भनेपछि जहाँ जुन नाम प्रयोग गर्नुहुन्छ त्यहाँ त्यही राशि हेर्नु। र सँगसँगै अर्को किसिमको कुराकानी रहन्छ यहाँनिर हामी विवाह गर्दा होइन, व्रतबन्ध गर्दा यहाँनिर कुराकानी रहन्छ। व्रतबन्ध विवाहादि सर्वमङ्गल कर्मसु चन्द्रतारादि संशुद्धिं चिन्तयेत् जनवाद्भुतः। अथवा व्रतबन्ध गर्दाखेरि पण्डितजीले तपाईँको न्वारानको नाम के हो, राशिको नाम के हो, गोत्र के हो भन्नुहुन्छ। पानी समातेर हामी पूजा गर्छौँ नि, जहाँ विवाह गर्दा होइन, सर्वमङ्गल कर्मसु कुनै घरमा ग्रह शान्ति पूजापाठ लगायौँ भने चन्द्र तारादि संशुद्धि भनेको ग्रह शान्ति गर्दा होइन, यस्तो अवस्थामा चाहिँ चिन्तयेत जनवाद बुधः, जन्मको नामको विचार गर्नुपर्छ यस्तो अवस्थामा। वा फेरि हामीले सारांशमा बुझ्ने हो भने सामान्यतया बोलाउने नाम, नागरिकता भएको नाम, पासपोर्टमा भएको नाम तपाईलाई जहाँ जहाँ प्रयोग गर्नुहुन्छ त्यहाँ त्यहाँ त्यही नामको राशिफल हेर्नु र तपाईले जहाँ जहाँ चाहिँ पानी समाउनुहुन्छ, पूजापाठ गर्नुहुन्छ, मन्दिर जानुहुन्छ, भाकल गर्नुहुन्छ, व्रत बस्नुहुन्छ भने कुश तिल जौ लिएर पानी समाउनुपर्छ, त्यहाँ चाहिँ तपाईले जन्मकालिक नाम हेर्नुपर्छ। शास्त्रले बताएको कुराकानी हो। त्यसो भएका कारणले गर्दा भर्सक एउटै नाम राखिदिनु होला, जन्मको पनि राशिको पनि अलग अलग कहाँ हेर्ने कहाँ हेर्ने भन्ने दुविधा नरहोस् भन्नका लागि हामीले बरोबर भनिरहेका हुन्छौँ। अब यहाँनिर कुराकानी रहन्छ, तपाईँले व्यापार व्यवसाय गर्दा, घर बनाउँदा, बसाइँ सर्दा, विवाह गर्दा वर्षक दुईटै राशिबाट तुलना गरेर कुन चाहिँ बढी राम्रो छ, कुन चाहिँ कम राम्रो छ भनेर हेर्न पनि सक्नुहुन्छ। यो एक किसिमको कुराकानी भयो। र सँगसँगै हामीले हरेक राशिफलमा तपाईँका लागि राम्रा नराम्रा त भन्छौँ, अनि यो राम्रा गते र नराम्रा गते पनि भन्छौँ। यहाँनिर राम्रा गते र नराम्रा गते भन्ने क्रममा चाहिँ तपाईँका लागि यो महिनामा कुन कुन ग्रहले राम्रो भनेको छ, चन्द्रमाले पनि राम्रो भनेको छ, तपाईको राशि स्वामीबाट त्यो ग्रह चाहिँ मित्र ग्रह हो, मित्र बार हो, गोचरी अवस्थामा पनि राम्रो भनेको छ भने राम्रा गतेहरू, विशेष राम्रा गतेहरू भनेर हामी छुट्याउँछौँ भने सँगसँगै हाम्रो हेर्ने पद्धति, राशिफल बनाउने पद्धति चाहिँ के रहेको छ भने तपाईको राशिको स्वामीको शत्रु ग्रहको बार परेको ग्रह गोचरीयमा नराम्रो भनेको, चन्द्रमाले पनि नराम्रो भनेको आधारमा नराम्रा गतेहरू भनेर तपाईका दिनहरू छुट्याउँछौँ र सँगसँगै ती सबै कुराहरू मिले भने अति नराम्रा, विशेष नराम्रा भनेर छुट्याउँछौँ। यस किसिमका कुराहरू विचार गर्नुभयो भने राम्रो हुन्छ भने यो महिनामा ग्रहको गोचरी अवस्थाले तपाईका लागि कुन कुन अङ्क राम्रो भनेको छ। सूर्य ग्रह 1 अङ्क, चन्द्रमा ग्रह 2 अङ्क, मंगल ग्रह 3 अङ्क, बुध ग्रह 4 अङ्क, यसरी हामीले बताएका छौँ। यस अर्थमा यो महिनामा तपाईका लागि राम्रा अङ्क यी हुन्, नराम्रा अङ्क यी हुन् र राम्रो रङ र नराम्रो रङ तपाईको राशि स्वामी ग्रह र सँगसँगै त्यो कुन चाहिँ ग्रह यो महिनामा सकारात्मक भएको छ त्यो ग्रहको रङ राम्रो रङ र कुन चाहिँ ग्रह तपाईका लागि यो महिनामा नकारात्मक बनाएको छ वा तपाईलाई कुत्सित फल दिँदैछ त्यसलाई नराम्रो रङ भनेर बताउँछौँ भने सँगसँगै तपाईलाई कुन ग्रहले फलिफाप दिन्छ त्यो बारमा तपाईले लगानी गर्नु, शेयर बजारमा लगानी गर्नु वा अन्य ठाउँमा लगानी गर्नु, विशेष निर्णय गर्नु र जुन बारले, जुन ग्रहले तपाईलाई यो महिनामा नकारात्मक बनाएको छ त्यो दिनमा लगानी नगर्नु, लामो यात्रा नगर्नु भनेर बताउँछौँ र शेयर बजारमा पनि लगानी नगर्नु भनेर बताउँछौँ। र सँगसँगै शास्त्र पद्धतिसँग जोडेर हामीले तपाईँको राशिफल हेर्दाखेरि कुन ग्रहले कहाँबाट हेरेर फल दिन्छ, दोष दिन्छ, गुण दिन्छ भन्ने किसिमको कुराकानी रहन्छ। पश्यन्ति सप्तमम सर्वे, सबै ग्रहले सातौं कोठामा हेर्छन् र हामीले मासिक राशिफल राख्ने क्रममा कुराकानी राख्छौँ। सूर्य, मंगल, बुध र शुक्र यिनले दृष्टिगुण मात्रै गर्छन् र सँगसँगै फेरि शनिले चाहिँ शनि ग्रहको दृष्टि दोष हो, शनिश्चरः भन्ने हुन्छ। शनिले चाहिँ विशेष रूपमा हेर्छन्। त्रिदश 3मा र 10मा, त्रिकोण भनेको 5मा र 9मा बृहस्पतिले गुण मात्रै हुन्छ। चतुरष्टमान 4मा र 8मा मंगल ग्रहले विशेष रूपमा हेर्छन्। त्यसो भएका कारणले गर्दा हामीले सबै ग्रहका बारेमा कुराकानीमा जोडिन्छौँ र सँगसँगै यो मासिक राशिफलमा चाहिँ सूर्य, मंगल, बुध र शुक्रका बारेमा कुराकानीमा जोडिन्छौँ। हामीले राशिफल प्रस्तुत गर्दाखेरि तपाईलाई कुन कुन पेसा व्यवसायमा राम्रो छ, कुन पेसा व्यवसायमा नराम्रो छ भनेर कुराकानीमा जोडिन्छौँ। यो महिनामा तपाई मेष राशिका साथीका लागि मूलतः अन्य सबै पेसा व्यवसायबाट सरेर आएर आगो बाल्ने काम, जागिर खाने काम, सरकारी जागिर प्राइभेट जागिरमा प्रवेश गर्ने काम विशिष्ट राम्रो छ। वर्षौंदेखि परीक्षा दिनुभएको छ, पास हुनुभएको छैन भने प्रवेश गर्नका लागि परीक्षा दिनुभयो भने विशेष राम्रो हुन्छ, यो कुराकानी रहेको छ भने। र सँगसँगै यो महिनामा तपाई मेष राशिका साथीका लागि स्वास्थ्यमा कस्तो छ, शिक्षा कस्तो छ, पारिवारिक अवस्था कस्तो छ, सावधानी अपनाउने कसरी, अनि सँगसँगै विशेष प्रगति उन्नति गर्नका लागि के गर्नुपर्छ, विशेष मन्त्र कुन मन्त्र पढ्दा राम्रो हुन्छ, भाग्य चम्काउन के गर्नुपर्छ, यो सबै कुरा हामी कुराकानीमा जोडिन्छौँ। हामीले राशिफल हेर्ने विशेष मूल सिद्धान्त यो हो। यस अर्थमा भन्छु भने ग्रहहरू बसेका आधारमा कुन ग्रह कहाँ बसेको छ, के गुण के दोष दिन्छ, यसका बारेमा कुराकानीमा जोडिन्छौँ। यो व्याख्यात्मक राशिफल हो। हामीले मेष राशिमा मात्रै यो कुराकानी गर्छौँ, अन्य राशिफलमा हामी फटाफट कुराकानीलाई जोड्ने प्रयास गर्छौँ। अब हामी कुराकानी जोड्छौँ तपाईँ मेष राशिका साथीका लागि यो 2081 सालको फागुन महिनामा ग्रहहरूमध्येमा सूर्य ग्रह। मूलतः हामीले मासिक राशिफलमा चाहिँ सूर्य, मंगल, बुध र शुक्र यी ग्रह चाहिँ लगभग एक महिनामा राशि परिवर्तन गर्ने भएका कारणले गर्दा हामीले मासिक राशिफलमा अध्ययन अनुसन्धान गर्छौँ। र सँगसँगै अन्य ग्रहहरू चन्द्रमा ग्रह चाहिँ हरेक 54 54 घण्टामै राशि परिवर्तन गर्ने भएका कारणले गर्दा हामीले दैनिक राशिफलमा यसका बारेमा अध्ययन अनुसन्धान गर्दै गर्दै दैनिक राशिफल राख्दै आएका छौँ। र अन्य चारवटा ग्रह बृहस्पति, शनि, राहु, केतु यी चारवटा ग्रह चाहिँ एक वर्ष, 1.5 वर्ष, 2.5 वर्ष एउटै राशिमा बस्ने भएका कारणले गर्दा हामीले वार्षिक राशिफलमा राख्दै आएका छौँ। 81 सालको हामीले पहिले राखेका छौँ, 82 सालको फेरि हामी अध्ययन अनुसन्धान गरेर राख्नेछौँ। अब हामी कुराकानीमा जोडिन्छौँ सूर्य ग्रह। यो फागुन महिनामा हामी महिना भन्छौँ नि, वैशाख महिना 1, जेठ महिना 2, असार महिना 3 भनेर लेख्छौँ नि, त्यो 3 महिना 4 महिना भनेर 11औं महिनामा पुगेका छन्। यसो भएका कारणले गर्दा सूर्य ग्रह चाहिँ यो महिनामा फागुन महिनाभरि 11 अङ्कमा बस्छन्, शनिको घरमा बस्छन् र सूर्यले यहाँ 11औं कोठामा बस्दाखेरि तपाई मेष राशिका साथीका लागि वित्ता सुखम, रुपैयाँ पैसाको सुख दिने भन्ने अर्थमा रहेका छन्। सूर्य ग्रहको आफ्नो किसिमको काम के हो भने तपाईले रुपैयाँ पैसा दिने अरे, कहाँ कहाँबाट दिने त पैसा, हैन? त्यस किसिमका कुराहरू जोड्नु पर्दाखेरि सूर्य ग्रहको पहिलो आफ्नो काम हो जागिर। तपाई जुनसुकै क्षेत्रको जागिरमा हुनुहुन्छ, सरकारी होस्, प्राइभेट होस्, देशमा होस्, विदेशमा होस्, जहाँ होस्, जागिरका तर्फबाट तपाईलाई वित्ता रुपैयाँ पैसा दिने, सुख दिने भनेर बताएका छन् भने दोस्रो, सूर्य ग्रह बुवाका कारक ग्रह भएका कारणले गर्दा बुवाको माध्यमबाट तपाईलाई रुपैयाँ पैसा आउन सक्छ अरे। तेस्रो, सूर्य ग्रहले चाहिँ तपाईलाई यो आगो बालेर, आगोको लप्का हो सूर्य, आफैमा आगो हो, आगो बालेर तपाईले कुनै केही नयाँ चिज बनाउनुहुन्छ भने त्यसमा पनि तपाईलाई वित्ता सुखम, रुपैयाँ पैसाको सुख दिने भनेर बताएका छन्। अर्को कुराकानी रहन्छ, यो कोठामा बसेका छन्, यो आय भन्ने कोठा, यी सबै विषयहरूमा राम्रो हुन्छ। आय आर्जन तपाईँ जुनसुकै क्षेत्रमा हुनुहुन्छ, पहिला पहिला हुनुहुन्थ्यो, हुनुहुन्छ, पछि पनि हुनुहुन्छ, त्यसमा आय आर्जन बढ्न सक्ने सम्भावना रहन्छ तपाईँको लागि। र बुहारीसँग ज्वाइँसँग सम्बन्ध राम्रो हुने अवस्था रहन्छ। कसरी उपहारहरू पनि तपाईँलाई ल्याएर दिन सक्छ वा पठाइदिन सक्छ। मित्र सुख, साथीभाइको सुख प्राप्त हुन्छ अरे तपाईँलाई यो महिनामा। यो राम्रो किसिमको कुराकानी हो भने मावलीको रोग कुनै छ भने त्यो विषेक भएको महसुस गर्न सक्नुहुन्छ मामा घरमा। र मेसिनरी सामानको प्रयोग गरेर कुनै केही चिज गर्दै हुनुहुन्छ होइन, स्कापेटर लगाउँदै हुनुहुन्छ, जङ्गल फडानी गर्दै हुनुहुन्छ, सरसफाइ गर्दै हुनुहुन्छ, घर भत्काएर मजाले नयाँ बनाउँदै हुनुहुन्छ, मेसिनको प्रयोग गरेर गरिने काम पनि तपाईँलाई यो पालि राम्रो हुन्छ। अर्को कुराकानी रहन्छ सहज भाग्य भन्दैछ। दाजुभाइ दिदीबहिनी, सहज भनेको दाजुभाइ दिदीबहिनीमा वर्षौंदेखि नबनेको काम छ, जागिर पाएको छैन तपाईँको दाजुभाइ दिदीबहिनीले, विवाहका लागि भएको छैन, सन्तान जन्मिएको छैन, विदेश भिसा लागेको छैन, केही केही ठुल्ठुलो काम भएको छैन भने तपाईँका माध्यमबाट, तपाईँको आशीर्वादबाट, तपाईँको परामर्शबाट, तपाईँको लगानीबाट सहज दाजुभाइ दिदीबहिनीको भाग्य चम्कन्छ भन्दैछ। त्यो कुरामा तपाईँ थोरै तल्लीन रहनुभयो, काहीँ भनसुन गर्नुपर्ने भयो, काहीँ केही गरिदिनु पर्ने भयो, आशीर्वाद दिनुपर्ने भयो, लगानी गर्नुपर्ने भयो भने सहजको भाग्य चम्कन्छ, दाजुभाइको भाग्य चम्कन्छ भन्दैछ। यो कुरालाई 15 गतेसम्म त बुध ग्रहले पनि भरपूर साथ दिएका छन्। शुभ अर्थागमनम भन्दैछन्, शुभ हुन्छ अरे, अर्थ आगमन हुन्छ अरे। हामीले यी कुराहरू मनगणन्ती गरेका होइनौँ। यो कुरा तपाईँले नेपाल पञ्चाङ्ग निर्णायक समितिबाट स्वीकृत प्राप्त पञ्चाङ्गहरूमा लेखिएको छ। कुन ग्रह कहाँ पुग्दाखेरि के फल दिन्छ भनेर त्यहाँ ग्रह गोचरीय फल भनेर लेखिएको हुन्छ, त्यो हेर्न सक्नुहुन्छ। हामीले त्यहाँबाट लिएर यसैको व्याख्या विश्लेषण मात्रै गर्दैछौँ, हाम्रो कुरा होइन, यो शास्त्रको कुराकानी हो, हामीले यो जोड्दैछौँ। सँगसँगै यो महिनामा तपाईँले मेलमिलाप गर्न सक्नुहुन्छ। वर्षौंदेखि मुद्दा छ, झगडा छ, सिमानामा झगडा छ, श्रीमान श्रीमती झगडा छ, पार्टनरसिपमा झगडा छ, मेलमिलाप गर्न सकिएको छैन, उसले अर्कै डिमान्ड गर्छ, आफूले त्यो डिमान्ड गर्न पुर्याउन सकिँदैन, अर्कै के के भन्छ, जग्गा जमिन माग्छ, रुपियाँ पैसा धेरै धेरै माग्छ भने मेलमिलाप भइरहेको छैन भने यो महिनामा तपाईँले मेलमिलाप गर्नका लागि केही प्रयास गर्नुभयो भने बन्न सक्छ। वा भगवानसँग पुकार गर्ने हुन्छ, मोहिनी पूजा हुन्छ। हेर्नुहोस्, मोह लगाउने श्रीमान श्रीमती, प्रेमी प्रेमिका मोहिनी मात्रै होइन कि साथीभाइ, इष्टमित्र, पार्टनरसिप वा छिमेकी जोसँग झगडा परेको छ, मोहिनी मोह लागोस्, मोह जागोस्, हे भगवान मिलोस्, मेलमिलाप होस् भनेर तपाईँले मोहिनी पूजा लगाउनु भयो भने राम्रो हुन्छ। यसका बारेमा हामीलाई वाट्सएपमा सम्झन सक्नुहुन्छ, के हो यस्तो यो कुरा भनेर हामी तपाईँलाई यस्तो यस्तो हुन्छ भनेर पठाउँछौँ। हेर्ने, विचार गर्ने, मनन गर्ने, मेलमिलापका लागि केही तपाईँले प्रयास गर्न सक्नुहुन्छ र कर्मकाण्ड गर्न, गराउन, सिक्न सक्नुहुन्छ। यो महिनामा विक्रय, कुनै चिज बेच्नु पर्नेछ, घर बेच्नु पर्नेछ, गाडी बेच्नु पर्नेछ, जग्गा बेच्नु पर्नेछ, ठुल्ठुला कुराहरू केही बिक्री गर्नुपर्ने छ भने यो महिनामा तपाईँले प्रयास गर्नुभयो भने भरपूर साथ दिएका छन्। कानमा र काँधमा कुनै समस्या छ, चेकअप गर्नुपर्नेछ, उपचार गर्नुपर्नेछ, अपरेसन गर्नुपर्नेछ, केही छ भने यो महिनामा तपाईँले गर्नुभयो भने सूर्य ग्रह र बुध ग्रहको सकारात्मक अवस्थाले गर्दा यो महिनामा यी कामहरू सकारात्मक हुन्छन् भन्ने किसिमको कुराकानी रह्यो। नानुकूलम त भैषजम, ग्रह अनुकूल भयो भने औषधि उपचार पनि लाग्छ, शरीरमा काम गर्छ। ग्रह अनुकूल भएन भने कति औषधि गरौँ त्यो यता बाटोबाट बाहिर निस्किन्छ, कामै हुँदैन।
झन् साइड इफेक्ट गर्न थाल्छ। यो किसिमको कुराकानी रह्यो। यो अवस्थितिका आधारमा भन्छौँ हामी यसलाई, अवस्थिति यहाँ बसेर यो कोठामा बसेका कारणले गर्दा। अब स्वामित्व ग्रहणका दृष्टिकोणले भन्छौँ हामी, सूर्य ग्रह 5 को अङ्कको अथवा सिंह राशिको राशि स्वामी हो। सिंह राशिको राशि स्वामी भएका कारणले गर्दा यो कोठाको मालिक ग्रह सूर्य ग्रह हो। यो कोठाका सबै कुराहरूमा राम्रो गर्न सक्ने सम्भावना राख्दछ सूर्य ग्रहले। यी कोठासँग जोडेर स्वामित्व ग्रहण भनिन्छ यसलाई ज्योतिषशास्त्रमा। हामीले यही तरिकाले चिना कुण्डली विश्लेषण गर्ने कोसिस गर्छौँ तपाईँको, किन कुन विषय कहाँबाट हेर्ने, कुन ग्रहले कहाँबाट तपाईँलाई सम्बन्ध बनाइरहेको छ, सकारात्मक अवस्था कसरी बनाउँछ भन्ने कुरा खोज्ने प्रयास गर्छौँ तपाईँको कुण्डलीमा, कुण्डली विश्लेषण गर्ने क्रममा पनि। जस्तो यो महिनामा तपाईँले आफ्ना दर सन्तान छन्, छोरा छोरी छन्, तिनका लागि केही लगानी गर्नुपर्नेछ, नयाँ काम सुरुवात गर्नुपर्नेछ, नयाँ देश पठाउनु पर्नेछ, पढाउनु पर्नेछ भने पनि सन्तानका लागि सम्पूर्ण कामहरू तपाईँका लागि राम्रो हुन्छ भने र प्रकाशन पनि तपाईँले गर्न सक्नुहुन्छ। तपाईँका पहिला पहिला परापूर्व कालमा हाम्रा पूर्वीय दर्शनका विशिष्ट व्यक्तित्वहरू चाहिँ आफ्ना दर सन्तान जस्तो मान्नुहुन्थ्यो आफ्ना प्रकाशन कुनै कृतिहरूलाई। त्यसो भएका कारणले गर्दा सन्तानहरू उत्पादन गर्ने, प्रकाशनहरू, पुस्तकहरू उत्पादन गर्ने, निबन्ध सङ्ग्रह, कविता सङ्ग्रह, महाकाव्य, खण्डकाव्य, केही कथा सङ्ग्रह केही छ त्यसलाई प्रकाशन गर्नुपर्ने छ भने पनि तपाईँले यो महिनामा गर्न सक्नुहुन्छ। नयाँ किसिमको सोच, यस्तो काम गर्नुपर्ने थियो भनेर वर्षौंदेखि सोच्नु भएको छ, त्यसलाई बाहिर निकाल्न सक्नु भएको छैन, निकाल्ने साइत आइरहेको छैन, के गरौँ के गरौँ, निकालौँ कि ननिकालौँ जस्तो एउटा कुनै कन्सेप्ट छ भने तपाईँले यो महिनामा निकाल्न सक्नुहुन्छ। उच्च शिक्षा हासिल गर्न सक्नुहुन्छ। पहिलादेखि कुनै शिक्षा लिनुभएको छ, त्यसको उच्च शिक्षा हुन पाएको छैन, PhD गर्न पाउनु भएको छैन, स्नातकोत्तर गर्न पाउनु भएको छैन भने यो महिनामा तपाईँले गर्न सक्नुहुन्छ। राजनीतिमा प्रवेश, राजनीतिमा पद प्रतिष्ठा, प्रमोसन, सरुवा बढुवा हुन्छ नि, जागिरमा पनि यो राजनीतिमा पनि, किनभने सूर्य ग्रह जागिरको कारक ग्रह हो। तपाईँले भनसुन गर्न सक्नुहुन्छ, ल न मलाई मेरो पाएक पार्नु पर्यो अथवा यतापट्टि सारिदिनु पर्यो भनेर अलिकति केही न केही तपाईँले प्रस्ताव राख्नुभयो भने राम्रो हुन्छ। बोलेर प्रस्ताव राख्दा पनि हुन्छ, लेखेर प्रस्ताव राख्दा पनि हुन्छ, किनभने सूर्य ग्रह पनि राम्रो छ, बुध ग्रह पनि राम्रो छ। लेखन कार्य सुरुवात गर्न पनि सक्नुहुन्छ तपाईँले। कथा, कविता, निबन्ध, केही अध्ययन अनुसन्धान गरेर केही रिपोर्ट बनाउँछु भन्ने जीवनमा सोच्नु भएको छ भने त्यो पनि गर्न सक्नुहुन्छ भने कलासँग जोडिएको कुनै प्रस्फुटन गर्न सक्नुहुन्छ। म पेन्टिङ बनाउँछु वा कुनै मूर्ति बनाउँछु वा कुनै गाउँछु, नाच्छु, हुन्छ नि, केही सिक्नु पर्नेछ, सिकाउनु पर्नेछ वा त्यसलाई प्रस्फुटन गर्नुपर्नेछ भने यो महिनामा गर्न सक्नुहुन्छ भने सर्वज्ञान आर्जन, तपाईँले सबै किसिमका ज्ञान आर्जन गर्न सक्नुहुन्छ, तालिम लिन सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ, सबै किसिमका। यो कोठा नै यो शिक्षा भन्ने कोठा हो। र घरेलु काम, तपाईँ स्वयं बालबच्चा हुनुहुन्छ भने घरेलु काम सिक्न सक्नुहुन्छ वा यो सन्तान भन्ने कोठा भएका कारणले गर्दा सन्तानलाई, तपाईँका आफ्ना सन्तानलाई केही सिकाउन सक्नुहुन्छ। घरमा खाना पकाउन, भाँडाकुँडा मोल्न, लुगा धुन, टपरा गाँस्न वा कुनै बाती काट्न, केही न केही तपाईँलाई सिकाउनुपर्छ। हो, यो त हाम्रो धर्म हो, संस्कृति हो, परम्परा हो, यसलाई पनि जगाउनुपर्छ, यसलाई सिकाउनुपर्छ भन्ने छ। तपाईँ देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, विदेशमा कतिपय कुराहरू सिकिँदैनन्, जानिँदैनन् र यसमा आत्मीयता बढ्दैन। त्यसो भएका कारणले गर्दा तपाईँले यो महिनादेखि सिकाउनु भयो भने उसले आत्मीय भावका साथमा सिक्न सक्छ। यसरी सिकाउन सक्नुहुन्छ। सँगसँगै सट्टापट्टा कर्म गर्न सक्नुहुन्छ तपाईँले यो महिनामा। घरसँग जग्गा साट्नु छ, गाडीसँग अर्को गाडी साट्नु पर्नेछ होइन, सट्टापट्टा कर्म गर्न सक्नुहुन्छ, प्रयास गर्न सक्नुहुन्छ। नियतिवश कुनै मूर्ख कर्म हुनबाट जोगाउँछ। अघि पनि हामीले जोडेका छौँ, तालिमहरू लिन सक्नुहुन्छ, शिक्षा लिन सक्नुहुन्छ। अर्को महत्त्वपूर्ण कुरा यो सन्तान भन्ने कोठा रहेका कारणले गर्दा यो महिनामा श्रीमान श्रीमती दुवैजनाको चिना हेरेर अथवा यसो साहित्य हेरेर गर्व राख्न सक्नुहुन्छ। गर्व राख्दा विशिष्ट सन्तान जन्मन सक्ने विशेष सम्भावना रहन्छ यो महिनामा। यो कोठाको स्वामित्व ग्रहण रहेका कारणले गर्दा र बुध ग्रहको दृष्टिकोण परेका कारणले गर्दा बुध ग्रहले 15 गतेसम्म झन् धेरै राम्रो, 15 गतेभन्दा कमसल कमसल राम्रो भएको छ बुध ग्रहको दृष्टि परेका कारणले गर्दा। र सूर्य ग्रहले दृष्टि पनि यही कोठामा, स्वामित्व पनि यही कोठामा भनेपछि यो कोठाका सबै विषयहरूमा बढीभन्दा बढी सकारात्मक अवस्था राख्ने अवस्था राख्दछ। सूर्य ग्रहको दोहोरो त्यहाँनिर दृष्टि रह्यो। जस्तो हाम्रो जग्गा जमिन कहीँ छ, हामी बसेका छौँ अर्कै ठाउँमा, अमेरिकामा गएर बसे पनि आफ्नो जग्गामा त रेखदेख गर्छौँ, हेर्छौँ, कसैलाई हेर्न लगाउँछौँ। त्यसो भएका कारणले गर्दा ग्रहको दृष्टिले पनि बढीभन्दा बढी यसले अर्थ राख्दछ। सकारात्मक अवस्था वा नकारात्मक अवस्थामा। अब हामी कुराकानीमा जोडिन्छौँ सूर्य ग्रह भन्दा पछाडि मंगल ग्रहका बारेमा कुराकानीमा जोडिन्छौँ। मंगल ग्रह चाहिँ यो महिनाभरि नै यो तृतीय स्थान पराक्रम भन्ने कोठामा गएर बस्छन्। यहाँनिर बसेर मंगल ग्रहले सुखम श्री प्राप्ति भन्दैछन्, सुख दिने हरे श्री प्राप्ति भन्दैछन्। श्री मती, श्री मान, श्री सम्पत्ति, श्री यश कीर्ति भन्ने अर्थ राख्दछ। मंगल ग्रहले तपाईलाई यति कुरा दिन्छन्, पराक्रम बढाइदिन्छन् र यी सबै विषयहरूमा मंगल ग्रहले राम्रो अवस्था बनाउँछन् यो महिनाभरि नै यो कोठामा रहेका कारणले गर्दा। र मंगल ग्रहको पहिलो कुराकानी हो, तपाईँ जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवाको काम गर्नुहुन्छ भने राम्रो गर्छन्। र मंगल ग्रहको अर्को पनि काम हो, आर्मीमा, प्रहरीमा, चिकित्सा क्षेत्रमा तपाईँ कुनै पनि काम, व्यापार व्यवसाय जागिर जे गर्नुहुन्छ मंगल ग्रहले सुख दिने, श्री प्राप्त गराउने भन्ने अर्थ राख्दछन् भने सँगसँगै यो कोठाका आधारमा रुचि बढ्ने, अठोट जाग्ने, बुवाको रोग विषयक हुने, उद्योग धन्दा काम गर्न मन लाग्ने, ज्ञानको प्रयोग गर्न मन लाग्ने, कामदारहरूसँग राम्रो अवस्था हुने, बाहुबल अलिकति बल बढेको महसुस हुने, अल्छीपन जाने, धैर्यता बढ्ने, प्राथमिक शिक्षा कुनै सिक्न मन लाग्ने, पराक्रम बढेर जाने, सहज प्रवृत्ति, दाजुभाइ दिदीबहिनीमा पनि राम्रो सम्बन्ध हुने, प्रवृत्तिगत हिसाबमा पनि तपाईँलाई पहिला पहिला ए यो मान्छे फटा मान्छे हो, यो केटी ठिक छैन भन्थे भने अहिले अब ठिक भन्न थाल्छन्। मंगल ग्रह सकारात्मक भएका कारणले गर्दा, सुखम से प्राप्ति भएका कारणले गर्दा पहिला पहिला अलिक बेठिक थिए, अहिले त ठिकै छ, अहिले त सप्रिसकेको छ भन्न थाल्छन्। यो किसिमको कुराकानी रहेको छ भने मंगल ग्रहले सकारात्मक बनाइसकेपछि फेरि दृष्टिका आधारमा यहाँबाट भाग्य भन्ने कोठामा यो मंगल ग्रहले हेर्छन्। यो भाग्य भन्ने कोठामा हेर्ने भएका कारणले गर्दा तपाईँको भाग्य चम्कन्छ भन्ने किसिमको कुराकानी राख्दछ। यो कोठामा मंगल ग्रहले हेर्दैछन्, दृष्टि पर्दैछन्। आदर्श व्यक्ति तपाईँ होइन, कुटुम्बेरी साइनोले पनि राम्रो भन्ने, अभियानहरू राम्रो हुने, तीर्थयात्रा हुने, नाति नातिनालाई पनि राम्रो गर्ने, ज्योतिषमा पनि राम्रो हुने, आमाको रोग केही छ भने त्यो पनि विषेक भएको महसुस हुने, यो कुरा रहेको छ भने भाग्य चम्कन सक्ने सम्भावना राख्दछ। यो महिनामा वर्षौंदेखि कतिपय कामहरू गरेको भएको थिएन, बनेको थिएन भने तपाईँको यो महिनामा बन्न सक्छ। र कृपा प्राप्त हुने, भगवानको कृपा, पितृको कृपा भन्ने हुन्छ, वा तपाईँलाई कसैले नियुक्ति बेस ल तपाईँ त्यहाँको प्रमुख भनेर कसैले तोक्न सक्छ, धर्मकर्ममा मन जाने। यसरी मंगल ग्रहले राम्रो भनेको छ भने सँगसँगै बुध ग्रह चाहिँ 15 गतेसम्म शुभ अर्थागमनम, अघि पनि हामीले कुराकानी जोड्यौँ, बुध ग्रहले 15 गतेसम्म छ, कहीँ बोलेर राख्नुपर्ने प्रस्ताव छ, फुपूसँग आमा समानका व्यक्तित्वसँग काम गर्नुपर्ने छ भने 15 गते भित्रमा गर्नुहोला। छालाको कुनै समस्या छ भने वा बोल्ने ट्रेनिङहरू लिनुपर्ने छ भने तपाईँले 15 गतेसम्म प्रस्ताव राख्न सक्नुहुन्छ। 16 गतेदेखि यी बुध ग्रह चाहिँ यतापट्टि सरेर शोक धननाश भन्दैछ। शोक हुन्छ अरे, धननाश हुन्छ अरे। अन्न अनाजको काम कारवाही व्यापार व्यवसाय छ, बोल्नु पर्नेछ, वकालत गर्नुपर्नेछ वा पढाउनुहुन्छ, गीत सङ्गीत रेकर्ड गर्नुहुन्छ भने 16 गतेभन्दा पछाडि अलिकति सावधानी अपनाउनु होला। वनस्पतिसँग सम्बन्धित काम गर्नुपर्नेछ, उत्पादन गरेको फलेको फुलेको चिजमा केही काम गर्नुपर्नेछ, मण्डीहरू छ, अन्न अनाजको मण्डीहरू छ भने पनि 16 गतेदेखि अलिकति सावधान रहनु होला। र 16 गतेदेखि चाहिँ यो विदेश यात्रा भन्ने कुराको कोठामा बसेर बुध ग्रहले शोक धननाश भनेका कारणले गर्दा विदेश यात्राका लागि तपाईँले कुनै लगानी गर्दै हुनुहुन्छ भने 16 गतेदेखि बढी सावधानी अपनाउनु होला। फस्छ कि डुब्छ कि भन्ने कुरामा सजग रहनु होला, यो कुरा विचार गर्नु होला। र नराम्रो नहोस् हे भगवान भन्नका लागि तपाईँले भगवानको मन्त्र पढ्न सक्नुहुन्छ, बुधको मन्त्र पढ्न सक्नुहुन्छ, ओम बुम बुधाय नमः। सँगसँगै हरियो परियोको सेवा गर्न सक्नुहुन्छ, हरियो परियोलाई उर्काउने, बढाउने, खाने, खाना दिने होइन, त्यसलाई गोडमेल गर्ने, यस्तो केही गर्नुभयो भने राम्रो हुन्छ भने फुपूसँग आशीर्वाद लिनुहोला। 15 गतेसम्म फुपूसँग, सानीमासँग, ठुलेमासँग तपाईँले 15 गते भित्रमा तपाईँले आशीर्वाद, लगानी, परामर्श जे लिनुहुन्छ राम्रो, तर 16 गतेदेखि तपाईँले आशीर्वाद मात्रै लिनुहोला, अन्य परामर्श र लगानी नलिँदा राम्रो। बुध ग्रह नकारात्मक भएका कारणले गर्दा यो कुरा विचार गर्नुहोला। अब हामी कुराकानीमा जोडिन्छौँ शुक्र ग्रहका बारेमा। शुक्र ग्रह यही व्यय भन्ने कोठामा बसेर धनादि लाभ भनेका छन्। धनादि लाभ भनेका कारणले गर्दा तपाईँका लागि शुक्र ग्रहसँग जोडिएका काम कारवाही व्यापार व्यवसाय सबैमा राम्रो हुन्छ। शुक्र ग्रहसँग जोडिएको भनेको श्रीमान श्रीमती, प्रेमी प्रेमिका, लग्जरियस आइटम, लत्ता कपडा, विलासिता, लिक्वर सप, तरल पदार्थ, रात्रिकालीन काम, यी सबै कुराहरूमा तपाईँलाई शुक्र ग्रहले धनादि लाभ भनेर बताएका छन् भने प्रेमी प्रेमिका प्रस्ताव, विवाहको प्रस्ताव, विवाहको स्वीकृति, यस्ता किसिमका कुराहरूमा शुक्र ग्रहले राम्रो बनाउन सक्ने प्रबल भन्दा प्रबल सम्भावना रहन्छ। यस किसिमको कुराकानी रहेको छ। शुक्र ग्रहको स्वामित्व ग्रहण गर्ने कोठा पनि यहाँनिर सप्तम कोठा रहेको छ। सप्तम कोठा शुक्र ग्रहको स्वामित्व ग्रहण भएका कारणले गर्दा यो कोठा नै आफैमा यो श्रीमान श्रीमती, प्रेमी प्रेमिका भनेर बताउँछ भने यीसँग सम्बन्धित निर्णयहरू गर्नुपर्ने छ भने यो महिनामा गर्न सक्नुहुन्छ। र मूलतः तपाईँले यो महिनामा फँसेको धन उठाउनका लागि प्रयास गर्न सक्नुहुन्छ। ठुल्ठुलो फँसेको धन छ, हे भगवान फिर्ता होस् भनेर केही न केही प्रयास गर्न सक्नुहुन्छ वा भन्न सक्नुहुन्छ, माग्न सक्नुहुन्छ, मुद्दा मामिला गर्न सक्नुहुन्छ, कोर्ट कचहरी गर्न सक्नुहुन्छ वा यतापट्टिबाट ज्योतिषीय दृष्टिकोणले हे भगवान भनेर पूजा गर्न सक्नुहुन्छ। भगवानसँग आशीर्वाद माग्यो भने कहिलेकाहीँ मुखम करते वाचालम पङ्गुम लङ्घयते गिरिम यत् कृपा त्वमहं वन्दे परमानन्द माधवम। यदि भगवानको कृपा रह्यो भने तिर्दै तिर्दैन भन्ने मान्छे पनि होइन हो, तिर्नु पर्यो, खानु हुँदैन हो, मेरा पनि बालबच्चा छन्, दुःख गरेर कमाउँछ, कमाएको हो भनेर दिउँ दिउँ लागेर आउँछ अरे। भगवानको कृपा रहोस् तपाईँलाई। यस किसिमका पूजापाठमा तपाईँ संलग्न रहन सक्नुहुन्छ। हामीले यो तरिकाले राशिफल प्रस्तुत गर्छौँ। कुन ग्रह कहाँसँग सम्बन्ध बनाएर कसरी हेरिन्छ ज्योतिषशास्त्र भन्ने कुराको कुरा पनि हामी जोड्ने प्रयास गर्छौँ। र सँगसँगै अब हामी कुराकानीमा जोडिन्छौँ तपाईँका लागि यो महिनामा राम्रा गतेहरू अनि नराम्रा गतेका बारेमा कुराकानीमा जोडिन्छौँ। यो महिनामा तपाईँले कुनै विशेष काम, नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, लामो यात्रा गर्ने काम गर्नुपर्छ भने राम्रा गतेमा पारेर गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। र राम्रा गतेहरू 3, 4, 5, 6, 13, 20, 21, 22, 23 र सँगसँगै अझै राम्रा गतेहरू चाहिँ 24 र 25 पनि छन् भने विशेष राम्रो, राम्रो मध्येमा पनि झन विशेष राम्रो तपाईँले प्रयोग गर्नुपर्ने विशेष राम्रो चाहिँ 4, 6, 13, 20, 23 र 25 यी गतेहरू झन धेरै राम्रा हुन् भने नराम्रा गतेहरू चाहिँ 8 गते नराम्रो, 10 गते नराम्रो, 12 गते नराम्रो, 19 गते नराम्रो र 26 गते नराम्रा गते पर्छन्। यो पालि विशेष नराम्रो, विशेष घाउ चोटपटक दुर्घटना विशेष नराम्रो भन्ने छैन। र यी राम्रा गतेहरूमा चाहिँ तपाईँले जीवनभर सम्झिनु पर्ने, ओहो 81 सालको फागुन महिनाको यति गते त मेरो यस्तो पुरस्कार प्राप्त भएको थियो, यस्तो राम्रो भएको थियो भनेर सम्झिनु पर्ने अवस्था रहन्छ भने यो चाहिँ ओहो त्यो 81 सालको फागुन महिनाको यति गते त मेरो यस्तो भएको थियो, खुट्टा भाँचेको थियो, दुर्घटना भएको थियो अथवा फँसेको थिएँ, जेलमा परेको थिएँ भनेर भन्नुपर्ने स्थिति, बाध्यात्मक स्थिति पछिसम्म 20 वर्षपछि पनि सम्झिनु पर्ने स्थिति हुनसक्छ। जोगिनु होला, सावधान हुनुहोला, यस किसिमको कुराकानी जोड्यौँ। र सँगसँगै यो महिनामा तपाईँका लागि, तपाईँ मेष राशिका साथीका लागि 85% कामहरू बन्छन् वा तपाईँ मेष राशिका साथीहरूको 85% साथीहरूको राम्रो काम बन्छ, तर 15% साथीहरूको काम बन्दैन। किनभने तपाईँले जन्मकालिक समयमा गर्नै नहुने काम भनेर ज्योतिषशास्त्रले कतिपय अवस्थामा कुनै मान्छेले यति धेरै खट्छ, यति धेरै काम गर्छ, यति धेरै पढेको अध्ययन गरेको छ, तर बन्दैन, प्रगति हुँदैन, उन्नति हुँदैन, डुबेको डुबै गर्छ। त्यो जन्मकालिक समयमा गर्नै नहुने काम गर्नुभयो भने तपाईँको यस्तो हुन्छ। यसो भएका कारणले गर्दा ती साथीहरू 15%मा पर्नुहुन्छ। यो कुरा विचार गर्नुहोला। वा तपाईँले कुनै व्यक्तिसँग पार्टनरसिपमा काम गर्नुभयो, मृत्यु षडाष्टकमा गर्नुभयो वा खराब व्यक्तिसँग उसको फाप्दै नफाप्ने कामहरू गर्नुभयो भने त्यसमा पनि तपाईँ 15%मा पर्नुहुन्छ। वा कुनै यस्तो काम गर्नुभयो जुन काम त्यो समयका लागि सायद थिएन, धानको बिउ राम्रो हुन सक्छ, खेतबारी राम्रो हुन सक्छ, तर अहिले माघमा फागुनमा आएर रोप्नुभयो भने कहाँबाट फल्छ? त्यसो भएका कारणले गर्दा सायद मिलेन भने पनि तपाईँ 15%मा पर्न सक्नुहुन्छ। यस किसिमको कुराकानी रहेको छ, यो कुरा विचार गर्नुहोला। अब हामी कुराकानीमा जोडिन्छौँ तपाईँका लागि राम्रो अङ्क नराम्रो अङ्क कहाँ प्रयोग गर्ने, कसरी प्रयोग गर्ने पनि कुराकानीमा जोडिन्छौँ। जस्तो यो महिनामा तपाईँका लागि राम्रो अङ्क 1, 5 र 6 यी अङ्कहरू प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। कहीँ चिट्ठा काट्नुपर्छ हैन, चिट्ठा काट्दाखेरि 1 1 भए पनि भयो, 1 5 भए पनि भयो, 1 6 भए पनि भयो हैन, 6 5 1 भए पनि भयो। यिनीहरू अगाडि पछाडि तल माथि दोहोरिएर तेरिएर आउँदा धेरै राम्रो, तर नराम्रो चाहिँ 2 4 8 यी अङ्क चाहिँ दोहोरिएर आउनु झन् धेरै नराम्रो, यिनीहरू यिनीहरू मिलेर आउनु झन् धेरै नराम्रो। शून्य अङ्क सामान्य अङ्क हो, शून्य राम्रो पनि भएन नराम्रो पनि भएन, यो मध्यम नै हो। त्यसो भएका कारणले गर्दा शून्य अङ्क जोडिनु र नजोडिनुसँग कुनै सम्बन्ध हुँदैन, शुभत्व पनि हुँदैन, अशुभत्व पनि हुँदैन। अब फेरि कहाँ प्रयोग गर्ने, कसरी प्रयोग गर्ने भन्ने हुन्छ। तपाईँलाई चिट्ठा काट्न सक्नुहुन्छ, टिकट काट्न सक्नुहुन्छ, लाइनमा बस्दाखेरि त्यो नम्बर छान्न सक्नुहुन्छ। यो राम्रो अङ्कलाई प्रयोग गर्न सक्नुहुन्छ र नराम्रो अङ्क पनि तपाईँले बार्न सक्नुहुन्छ, नराम्रो नहोस् भन्न सक्नुहुन्छ। राम्रो अङ्कलाई अझ बढी जगाउनका लागि तपाईँले एक दिन 5जना 6जना मान्छेलाई केही खुवाउन सक्नुहुन्छ, 6जना मान्छेलाई 5वटा आइटम खुवाउन सक्नुहुन्छ, वा 6वटा बिरुवामा एक दिन तपाईँले कुनै केही हाल्न सक्नुहुन्छ, वा लगातार 5 दिनसम्म तपाईँले कुनै एउटा मठ मन्दिरमा गएर परिक्रमा गर्न सक्नुहुन्छ। केही न केही प्रयोग गर्न सक्छ, केरा बाँड्न सक्नुहुन्छ, मन्दिरमा लगेर सिक्का चढाउन सक्नुहुन्छ। यो अङ्कको जतासुकैबाट पनि प्रयोग गर्न सक्नुहुन्छ। अझ बढी राम्रो होस् हुनका लागि, अझ बढी राम्रो गर्नका लागि तपाईँले गरिबदुखीको सेवा गर्दा पनि भयो, बोट बिरुवामा पानी लगाउँदा पनि भयो, गोडमेल गर्दा पनि भयो, मन्दिरमा गएर चढाउँदा पनि भयो। यति अङ्कको प्रयोग गरेर तपाईँले सिक्का चढाउँदा भयो, फलफुल चढाउँदा भयो, सेवा गर्दा भयो, यसरी यो अङ्कलाई जगाउन सक्नुहुन्छ। यस किसिमको कुराकानी रहेको छ भने सँगसँगै तपाईँले यो महिनामा काहीँ कतै अन्तर्वार्तामा जानुपर्छ, विशेष मान्छेलाई भेट्न जानुपर्छ, राम्रो होस् भन्ने चाहनुहुन्छ भने तपाईँले रातो रङको प्रयोग गर्न सक्नुहुन्छ। रातो रङको कपडा लगाउनु भयो भने बढी मात्रामा राम्रो हुन्छ, त्यो मान्छेले पत्याउँछ। अब हरियो रङको प्रयोग गर्नुभयो भने कसो कसो हेर्दैखेरि नराम्रो लाग्ने, उसलाई पत्याउँदै लाग्दैन, तपाईँ हो र गर्न सक्नुहुन्छ भन्न सक्छ, कति भयो यो गरेको भनेर उसले बढी प्रश्न उत्तर गर्न सक्छ। हरियो रङ तपाईँलाई नकारात्मक रहेको छ यो महिनामा। र सँगसँगै यो महिनामा तपाईँले काहीँ कतै लगानी गर्नुपर्छ, काहीँ ठुलो यात्रा गर्नुपर्छ, काहीँ ठुलो होइन निर्णय गर्नुपर्छ भने आइतबार र मङ्गलबारको दिनमा गर्नुभयो भने राम्रो हो भने बुधबारको दिनमा भर्सक नगर्दा राम्रो। यो महिनामा शेयर बजारमा लगानी गर्नुहुन्छ भने पनि तपाईँले आइतबार र मङ्गलबार लगानी गर्नुभयो भने राम्रो, बुधबार नगर्दा राम्रो। र सँगसँगै सरकारी स्वामित्वको कम्पनीहरू सेयर किन्नुभयो भने राम्रो हुन्छ भने रियल इस्टेटमा लगानी गर्नुभयो भने राम्रो हुन्छ, विदेशमा रहने साथीहरूले विशेष गरेर। र सँगसँगै आइतबार गरेको लगानी लगभग एक महिना जति राख्नुभयो भने राम्रो हुन्छ भने मङ्गलबार गरेको लगानी चाहिँ तपाईँले लगभग 45 दिन जति राख्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। साधारण सेयर किन्दा बिहान पख, दोस्रो बजारबाट किन्दा दिउँसो पख। सँगसँगै यो महिनामा तपाईँले सञ्चार क्षेत्रको सेयर भर्सक नकिन्दा राम्रो। अब कतिपय साथीहरूले यो कहाँ यस्तो हुन्छ, सेयर बजार त फिक्सको कुरा हुन्छ त जस्तो कुराकानी गर्नुहुन्छ, त्यो होइन। तपाईँका अनुमानमा 100वटा कम्पनी मध्येमा यो सरकारी स्वामित्वको अथवा रियल इस्टेटको अनुमान सही पर्छ, अनुमान न हो सबै कुरा, अनुमान सही पर्छ। तर तपाईँ सञ्चार क्षेत्रमा गएर अनुमान गर्न थाल्नु भने तपाईँ डुब्नुहुन्छ यो महिना। तपाईँको अनुमान सही पर्दैन, दाउ राम्रो पर्दैन भन्ने कुरा मात्रै हो, फिक्स हो। त्यसो भए त सबैले कमाउनु पर्ने नि त सेयर बजारमा, होइन? तपाईँले फटाफट कमाएको कमाइ गर्नुपर्ने, गुमाउनु पनि हुन्छ नि। अनुमान गर्नुहुन्छ, गल्ती अनुमान गर्नुहुन्छ। यो शास्त्रका आधारमा गर्ने हो भने कतिपय साथीहरूले हामीलाई भन्नुहुन्छ, ओहो हामीले यसरी गरेको त धेरै राम्रो भयो भन्नुहुन्छ। यो कुराकानी विचार गर्न सक्नुहुन्छ। हामीले यो ढङ्गमा राशिफल प्रस्तुत गर्छौँ। तपाईँलाई कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया हामीलाई दिनुहोला। यो महिनामा तपाईँका लागि रोगसँग जोडिएर स्वास्थ्यसँग जोडिएर हेर्ने हो भने बिर्सने रोग, ओहो ला मैले त बिर्सेछु भन्नुपर्ने अवस्था आउन सक्छ। बडो सावधानीपूर्वक विचार गर्नुहोला। पहेँलो चिज भगवानलाई चढाउने, बृहस्पतिलाई चढाउने, बृहस्पतिको मन्त्र पढ्ने, मह चढाउने, ओखर चढाउने, खाने, दान गर्ने गर्नुभयो भने राम्रो हुन्छ है। अनि सँगसँगै प्राणायाम गर्ने कोसिस गर्नुहोला। सास प्रश्वासको ख्याल गर्ने, लामो श्वास लिने, भित्र राख्ने, बिस्तारै छोड्ने, स्मरण शक्तिलाई खुब खुब धेरै काम गर्छ यसले। तपाईँका लागि यो महिनामा बढिया राम्रो छ। सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने लगभग सम्बन्ध सबैसँग राम्रो हुन्छ यो महिनामा। यो राम्रो किसिमको महिना हो, सबैसँग तपाईँले फाइदा लिन सक्नुहुन्छ। र प्रेम प्रसङ्ग र दाम्पत्य जीवनमा अलिकति सावधानी अपनाउनु पर्ने चाहिँ विवाहेतरका सम्बन्ध, प्रेमी प्रेमिका पनि बहुप्रेमी बहुप्रेमिकाको सम्बन्ध, यसले तपाईँलाई बिगार गर्न सक्छ। यो कुरा विशेष ध्यान दिनु होला, यसलाई व्यवस्थापन गर्नुहोला, यसले बिगार गर्न सक्छ। अर्को पनि प्रेमिका अरे, अर्को पनि प्रेमी अरे भनेर कुराकानी आउन सक्छ, अथवा समाजमा तपाईँलाई एक किसिमको नकारात्मक अवस्था बनाउन सक्छ। त्यसले ए यो त मान्छे राम्रो छैन भनेर भन्न सक्छन् है। यो कुरा विचार गर्नुहोला। यात्रा गर्ने क्रममा कम्ती कम्ती मात्र यात्रा गर्नुहोला। वैदेशिक यात्रा, लामो यात्रा हुन सक्ने सम्भावना छ। 15 गतेभित्र भयो भने बढी मात्रामा राम्रो हो, तर 15 गतेभन्दा पछाडि भयो भने भगवान सम्झिँदै, पूजापाठ गर्दै, हनुमान चालिसा पढ्दै, हनुमान मन्त्र पढ्दै वा पूजापाठ गराउँदै मन्त्र सुन्दै सुन्दै जानुभयो भने राम्रो हुन्छ। शिक्षामा कसो कसो अल्छी लाग्न सक्छ, तर तपाईँका लागि राम्रो महिना चाहिँ यही हो। शिक्षामा फड्को मार्नका लागि अघि पनि हामीले कुराकानीमा जोडिएका थियौँ। जे गर्नुपर्छ नि यो महिनामा हरेक चिज सूर्य ग्रह सकारात्मक रहेका कारणले गर्दा बिहानै सबेरै योजना गर्ने, पाइतो सार्ने, प्रस्ताव राख्ने, निवेदन लेख्ने जे गर्नु छ बिहानै गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। अलिकति बढी सावधानी अपनाउनु पर्ने, बोल्दा बढी सावधानी अपनाउनु होला। त्यो पनि 15 गते भन्दा पछाडि त झनै धेरै सावधानी अपनाउनु होला। बुध ग्रहले त्यति राम्रो साथ दिइरहेका छैनन्। एक थोक बोल्नु पर्ने अर्को थोक चिप्लेला मुखबाट। त्यसो भएका कारणले गर्दा मान्छे रुष्ट होलान्, रिसाउलान्, यस्तो भन मलाई भनेर वर्षौंसम्म सम्झेलान्। यसो भएका कारणले गर्दा बोल्दा बढी सावधानी अपनाएर बोल्नु होला योपालि। अनि सँगसँगै नबोल्ने नै व्रत बस्नुभयो भने राम्रो हुन्छ। म खाना खाएको बेलामा बोल्दिनँ, टोयलेट बसेको बेलामा बोल्दिनँ, बेलुका 8 बजीदेखि यति बजीसम्म म फोन उठाउँदिनँ, हुन्छ नि, यस्तो केही नबोल्ने व्रत बस्नुभयो भने बरु बढी मात्रामा राम्रो रहन्छ। सँगसँगै यो पालि तपाईँले भाग्य चम्काउनका लागि राहुकाल विचार गर्न सक्नुहुन्छ। राहुकालमा जोगिन सक्नुभयो भने बढीभन्दा बढी राम्रो हुन्छ। हामीले दैनिक राशिफलमा राहुकाल राख्ने गरेका छौँ, हेर्न सक्नुहुन्छ। भोलिको राहुकाल आज नै दिउँसो 1 बजीतिर राख्ने गरेका छौँ, त्यहाँ हेरेर तपाईँले भोलिका लागि सावधानी अपनाउन सक्नुहुन्छ, भाग्य चम्कन्छ। सँगसँगै यो महिनामा सूर्य ग्रह विशेष राम्रो रहेका कारणले गर्दा तपाईँले सूर्य ग्रहको मन्त्र पढ्न सक्नुहुन्छ। ओम गणे सूर्याय नमः, ओम गणे सूर्याय नमः। यो मन्त्रको उच्चारणले तपाईँलाई वित्ता सुखम, रुपैयाँ पैसाको सुख हुन्छ यसरी बताएको छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्ने बेला भएको छ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।